ए निक्ल्यो ल। हेर्नुहोस्, हाम्रो टायरमा यत्रो ढुङ्गा छिराएको छ। हाम्रो रुबिन सर खतरा मान्छे।
मनै खाने दृश्य, बाफरे। हामी आइसक्यौँ ओखलढुङ्गा, नजिकै पुग्न लागिसकेको छौँ। आमामा यार, यहाँनिरबाट त एकछिन फोटो चाहिँ खिच्नै पर्छ कि क्या हो है।
साथीहरू, त्यो पारिपट्टि देखिरहेको बजार चाहिँ ओखलढुङ्गा बजार है, सदरमुकाम हो, सिद्धिचरण नगरपालिका।
साथीहरू, एकदमै थोरै जस्तो देखिन्छ है। हेर्नुहोस् त ओखलढुङ्गा बजार अलिकति थोरै मात्र देखिन्छ। अब यस्तै हो डाँडातिर होइन। अब यो रुखहरूले गर्दा नि अलिअलि छेक्का छ। उतापट्टि साइडमा फेरि त्यो खाल्टोबाट उतापट्टि साइडमा पनि बस्तीहरू छ छन त, त्यतिर देखिँदैन, हल्का फुल्का त्यस्तै त्यस्तै हो। जे होस्, यहाँबाट हेर्दाखेरि हामीलाई एकदम गजब लागिरहेछ। आमा, यो हो नि त होइन, साह्रै साह्रै राम्रो रहेछ। जङ्गलै जङ्गल देखिने होइन वरिपरि। मनै खाने दृश्य, बाफरे। हामी आइसक्यौँ ओखलढुङ्गा, नजिकै पुग्न लागिसकेको छौँ। आमामा यार, यहाँनिरबाट त एकछिन फोटो चाहिँ खिच्नै पर्छ कि क्या हो है। साथीहरू, अहिले चाहिँ हामी छौँ। हो, यतापट्टि दामी आउनु रहेछ बरु, यतापट्टि दामी आउनु रहेछ नि। आमा कस्तो यार, अघि कस्तो दामी यार, साह्रै नै दामी देखिने दृश्य, बाफ्रे। आज चाहिँ फर्स्ट टाइममा यस्तो दामी देखिरहेको छु, किनकि अस्ति नै आउँदाखेरि चाहिँ कहिले साँझ पर्ने, कहिले कस्तो समय पर्ने, नमिल्ने। आजको समय चाहिँ एकदमै दामी देखिरहेको छ। हाम्रो गाडी यहाँ राखेको छौँ हामी चाहिँ यहाँबाट।
होइन नि, म एकताल टोइलेट गएँ खाना खाइसकेपछि हिजो पानीपुरी खाल्नलाई खिचै क्या हो।
हाम्रो हिजो 5 बजेदेखिबाट हिँडेको भनेपछि हामीहरू यहाँ ठ्याक्कै अहिले 6 बज्न लाग्यो। ठ्याक्कै 25 घन्टा, 26 घन्टा, ए 25 घन्टा चाहिँ लाग्यो यहाँ आइपुग्नुलाई। बिचमा बाटोमा अलिअलि रेस्ट यताउता, अलिअलि 2-4 घन्टा पनि सुतियो होइन। जे होस्, हामी सकुशल आइसकेको छौँ, सहजै आइयो, कुनै बाटोमा तनाव दुःख कष्ट अप्ठ्यारो त्यस्तो केही भएन। उतापट्टि देख्न सकिन्छ रुम्जाटार। पारितिर उतापट्टि चाहिँ पर्छ रुम्जाटार चाहिँ होइन। यतातिर अब यो रुखहरूले गर्दाखेरि यसरी देखिँदैन। अहिले पनि माथिबाट खासै देखाएको थिएन, यहाँ तल आएपछि फेरि अलि बजारहरू सर्लक्कै देखिन्छ फेरि होइन। रुम्जाटार चाहिँ उतातिर छ, पारीको चाहिँ रुम्जाटार हो। अब दामी छ आज चाहिँ, सबै देखाएको छ क्या, क्लिन एकदम, वातावरण क्लिन छ, एकदमै दामी देखिन्छ। साथीहरू, हामी चाहिँ बजार प्रवेश गरिसकेका छौँ। मिलन चौक गेटबाट अगाडि प्रवेश भइरहेको छौँ यति बेला। अब माथि रमाइलो डाँडामा झर्ने सामान कुरा भइरहेको छ होइन। अब त्यहाँ साउजीसँग कुरा भइसकेको छ, पार्टीवाला साउजीसँग। अब हामी त्यतातिर जाँदैछौँ। हामी चाहिँ यो मिलन चोकबाट छोडेर अगाडि रमाइलो डाँडातिर आइसकेको छौँ। यो तल्लो मिलन चोक, माथिल्लो रमाइलो डाँडा। अनि हामी अहिले ठ्याक्कै बजार रमाइलो डाँडाको नि बजार प्रवेश गरिसकेको छौँ। यो चाहिँ रमाइलो डाँडा है। गुड मर्निङ, शुभ बिहानी। आजको नयाँ दिन फेरि सुरुवात भइसकेको छ। हामी अहिले छौँ ओखलढुङ्गामा।
अनि अहिले चाहिँ हाम्रो गाडी खाली हुनलाई सुरु भइसकेको छ। अब हाम्रो लगभग गाडी 1-1.5 घन्टामा खाली हुन्छ होला। गाडी चाहिँ यहाँ खाली हुन सुरु भइसकेको छ। सबै जम्बो नै जम्बो छ योचोटि होइन, फटाफट हुन्छ जम्बोमा चाहिँ, अर्को त्यो सानोमा भन्दा होइन त दाइहरू, सानोभन्दा जम्बो छिटो होइन त, झार्नलाई छिटो हुन्छ है त्यो मसिनोभन्दा जे होस् यो अलि झार्नलाई चाँडै हुन्छ। यहाँ हाम्रो अनलोडिङ काम सुरु भइसकेको छ। अब लगभग 1-1.5 घन्टामा सबै गाडी खाली हुन्छ। त्यसपछि हामी आज हेरौँ कता के हुन्छ। हजुरलाई ओखलढुङ्गा चाहिँ कस्तो लागिरहेछ त माया?
एकदम दामी छ, एकदम सुन्दर छ, हरियाली छ, पहाड हो होइन, तराई जस्तो होइन। तराईमा चाहिँ अब जता हेरे पनि सम्म देखिन्छ, पहाडमा चाहिँ वारी हेरे नि डाँडा, पारी हेरे पनि डाँडा होइन, अनि खोलाहरू पनि देखिन्छ। अब हावापानी पनि एकदमै राम्रो छ, तराईमा जस्तो होइन। तराईमा भए यतिखेर यसरी कहाँ बस्न सक्नु, गुम्सिएर एकदम तातो हावा आए पनि हावा पनि तातो आउने, पुरै गर्मी छ अहिले, मच्छर पनि त्यस्तै लाग्छ। तर पहाडमा एकदम आनन्द छ, चिसो मौसम छ, न लामखुट्टे लाग्छ न केही लाग्छ, एकदम आनन्द छ, रमाइलो छ, इन्जोय छ।
हजुर
चिसो चिसो मौसम छ, राति सुत्दाखेरि पनि एकदम आनन्द भयो। तराईतिर भए गर्मी भएर एकदम समस्या हुन्थ्यो, जे होस् गुड छ, ठिक छ, रमाइलो भइरहेछ यात्रा है। अब हाम्रो गाडी पनि यहाँ अनलोड भइसकेको छ, अब यहाँबाट के कताको लोड मिल्छ त्यो पनि हामी बुझ्दैछौँ। अनि त्यसपछि हजुरहरूलाई यसो निरन्तर अपडेट दिँदै जानेछौँ है त।
सरसर्ती हेरिहालौँ बाहिरको दृश्यहरू यस्तो छ है त। अब खाली गरेर अब हामी यहाँबाट आज बसिन्छ होला, लोड सोड के कस्तो हुन्छ। साथीहरू अहिले हामी छौँ, यो कुन गाउँ हो राजा? धुस्के। यो चाहिँ हामी धुस्के भन्ने ठाउँमा यहाँ लोड गर्न आएको छौँ। एउटा यहाँनिर मुर्रा लोड भइसकेको छ भने अरू चाहिँ त्यहाँनिर छ होइन हाम्रो। यो गाउँ चाहिँ मलाई एकदमै दामी लाग्यो, बिल्कुल च्वाक बढिया। हाम्रो मुर्राहरू चाहिँ यहाँतिर छ है त साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। धुस्के गाउँ चाहिँ एकदमै दामी छ। आमामा कति राम्रो। हो यहाँ त के हो, यहाँ भरि छ त यार रिङ्गै मुर्रा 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 भनेको मुर्रा हो, राँगा राँगा नै हो, मुर्रा हो भन्थ्यो, राँगै राँगा हो कि के हो। ल है त साथीहरू, हामी चाहिँ ओखलढुङ्गाबाट ब्याकलोड लिएर फर्किन लागिरहेको छौँ मुर्रा हालेर। धुस्के भन्ने गाउँ एकदमै देख्न सक्नुहुन्छ, एकदम राम्रो छ गाउँ। ल है त हाम्रो गाडी चाहिँ यहाँ छ। सबै तिरपालहरू खोल्नुपर्ने हुन्छ। मुनि चाहिँ ढुङ्गा छिरेको देखिरहेको छ। ढुङ्गा छिरेछ। हेलो मायालु, मायालु,
ल यहाँ हाम्रो रुबिन सरले ढुङ्गा निकाल्दै हुनुहुन्छ। ल त पछाडि आउनुहोस् त बिस्तारै बिस्तारै, ब्रेक छोडिदिँदा नि हुन्छ,
बिस्तारै छोड्नु, बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै आउनुहोस्। ए निक्ल्यो ल। हेर्नुहोस् हाम्रो टायरमा यत्रो ढुङ्गा छिराएको छ। हाम्रो रुबिन सर खतरा मान्छे हुनुहुन्छ है। हेर्नुहोस् बढी सडी निकालेर है।
गाडी अलिक साइड राख्नु ल।
ल ल भएर। साथीहरू बाटो भने एकदमै साँघुरो छ यो, अब एकदम यस्तो यस्तो सानो सानो बाटो हिँड्नुपर्छ गाउँघरतिर, त्यही त हो नि।
गाउँघर हो हजुर, गाउँघर
मुढामा गेट बनाएको छ।
खकित्तै बनाउँछ जरी तान्दा मात्र हात जस्तो हुन्छ।
त्यसले हान्नुपर्छ क्या माइलो।
होइन, यो 0.6मा खिचे हो, त्यति नहल्ला। मलाई त फेरि चलाउनै आउँदैन।
फेरि यो प्लास्टिक लगाएको यो मेरो फोटो चाहिँ अलिकति हटाउनु नि।
किन झन् युनिक राम्रो देखिन्छ त यार।
यहाँ मान्छे जाँगेर जस्तोमा
अनि
यो त बिजोग रमाइलो भइहाल्छ नि।
केही हुँदैन, हामी काम गर्ने मान्छे हो। अब हामी
भाइरल भएर भोलि प्लास्टिक लगाएको बाइकको घर कहाँ भने मिडिया आयो भनेदेखि
भनेर हो त। अनि
केही फरक पर्दैन नि, हामी यसो टोपी लाउँछौँ
बेलो बाजेको ठाउँमा तपाईँ आयो भनेदेखि अनि
भयो भने होइन, जसरी नै भाइरल हुनुपर्ने होइन।
भेलु बाजेले त्यो फुलीको बुढा के पो थियो अरे त्यसको नाम? त्यो यस्तो टोपी लाउँछ नि कान निकालेर, त्यो के पो थियो त्यसको नाम त बिर्सेँ नि।
माग्ने बुढा
माग्ने बुढा होइन हौ, अर्को थियो क्या।
आइपुग्नु हो। साथीहरू, यस्तै साङ्ग्रो साङ्ग्रो बाटो हुँदै हामी चाहिँ तलसम्म जानुपर्नेछ। त्यही मैले एडिट गर्नु दियो। साथीहरू, हामी चाहिँ जाँदैछौँ साङ्ग्रो साङ्ग्रो बाटो भएर।
एकदम सानो बाटो, ठुलो गाडी आउन पुग्दै हेर्नु त।
आइल्यान्ड यस्तो रमाइलो लाग्छ कि फेरि है, भिडियो सिडियो आउँदा मजा लाग्छ रहेछ त।
दाइ पनि यार मजा
सोही लाग्यो।
जङ्गलको बाटो सल्लाह गाडी बाटो हेरौँ गाइस, यो बोलेर मात्रै ठुलो गाडी
कति नम्बरमा हराउनु हो यो?
57।
57। त्यसलाई त के एकताल थिचिए मात्र पुग्यो
सबैलाई
या त्यसै बज्ने?
सबैलाई मिल्छ क्या।
ए
अहिले मैले त्यो गराएछ क्या, त्यो थिचेपछि एकचोटि बजाइदिएपछि बजिरहने उनीहरू।
ए ए
अनि कोही बेला त बजारमा त्यही अनि झुक्केर त्यही हर्न बजिदिन्छ, अनि दिमाग खराब हुन्छ, त्यही भएर बन्द गर्ने रहेछ त्यो। अब बन्द भयो, अहिले चाहिँ थिचिरहनु भयो।
ए सिस्टमै।
साथीहरू देखिहाल्नुभयो बाटो भने एकदमै यहाँ देख्दा त साङ्ग्रो बाटो छ, तर यस्तै अब यताउता रुखहरू नहुँदा चाहिँ ठिकै छ, किनकि साइडको भागहरू ठोकेला भन्ने हुँदैन नि त। यस्तोमा चाहिँ साङ्ग्रो भए पनि केही फरक परेन। अब यहाँनिर चाहिँ जे होस् त्यस्तो साङ्ग्रो भनेर गाडी नै नअट्ने साङ्ग्रो चाहिँ होइन, कोही कोही ठाउँमा चाहिँ अलिकति साङ्ग्रो नै छ।
मिलाएर हिँड्नुपर्ने हुन्छ। अब हाम्रो लामो गाडीलाई फेरि बाटो नहेरिकन जताभावी हाल्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ। पहिला चाहिँ म बाइकमा आएर बाटो हेरेर अनि त्यसपछि यहाँ चाहिँ गाडी आउँछ भनेर चाहिँ यो विचार गरेर आएको है साथीहरू। फेरि यस्तो ठाउँमा चाहिँ हिँड्दाखेरि एकदम विचार पनि गर्नुपर्ने हुन्छ। अनि बाटोमा अब अहिलेको सिजन फेरि पानी पर्ने सिजन पनि छ, यस्तो बेलामा चाहिँ एकदमै होसियारी हुनुपर्ने हुन्छ। बाटो अलिकति सानो थोरै कच्ची पनि हिँड्दाखेरि चाहिँ हिलोहरू त्यस्तो फस्ने खालको कन्डिसन छ भने चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। म चाहिँ अघि बाइकमा आएर अनि यो सबै कुरा यहाँ हेरेर अब चाहिँ यतिमा चाहिँ जान्छ भन्ने कन्फिडेन्ट भएर चाहिँ अनि म आएको। यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ। यस्तो पाहाडको बाटोहरू अब यस्तै हो, साँग्रो साँग्रो हुन्छ। अब खासै गाडीहरू चल्दैनन् होइन, त्यसले गर्दाखेरि साँग्रो बाटो हुन्छ। हामी अझ यहाँबाट तल पिच बाटो नभेटेसम्म यस्तै बाटो नै जानुपर्ने हुन्छ, साँग्रो बाटो। हाम्रो यहाँनिर दाईहरू पनि एकदमै यहाँनिर साँग्रो बाटोमा गाडी गएको भनेर चाहिँ एकदम खुसी भएर भिडियो गराउनु भएको छ। हाम्रो माइलो यता कुनामा अलिकति अप्ठ्यारो तालले बस्न परिरहेको छ। सो साथीहरू हामी जाँदैछौँ, तलसम्म जानुपर्छ। हामीलाई लगभग 2-3 किलोमिटर तल जानुपर्छ होला यो बाटो। जङ्गलको बाटो एकदम राम्रो छ है, एकदम गजब छ। अनि खासै गाडीहरू पनि हिँड्दैन। बाटो चाहिँ भर्खर भर्खर धेरै भएको छैन होला यो बाटो बनेको, तर अलिअलि हल्का फुल्का गाडी त चल्छ होला नै। अनि बाटो चाहिँ अब यो बर्खा भर्खर अब सुरु हुन लाग्यो नि त, त्यसले गर्दाखेरि बाटो चाहिँ बिग्रिसकेको छैन है। अनि त्यसले गर्दा चाहिँ हामी यहाँ हेर्न आयौँ, बाटो ठिक लागेपछि अब चाहिँ यहाँ जान्छ भन्ने हिसाब गरेर आएको है त।
ल हेर्नुहोस् है गाइस, यता अब हेर्नुहोस् यहाँ डढेल लागेर यस्तो छ है गाउँ, अब सबै यस्तै यस्तै हो।
हावै सकिसक्यो। यहाँनिर चाहिँ बाटो एकदम खाल्टो छ,
म कुद्दैछु।
यहाँ चाहिँ यस्तो तरिकाले अलिकति मिलाएर जानुपर्छ। हाइड्रोमा पहिला हिँडिराखेको भएर यस्तोमा चाहिँ एकदम केही जस्तै लाग्दैन है। यो हाइड्रोको बाटो भन्दा त यो त एकदम दामी बाटो हो नि, त्यही भएर चाहिँ मलाई चाहिँ ठिकै छ है।
हो। ए
यतिको अफरोड त खासै अफरोडै होइन नि, यो त सलल्ल छ। मलाई त लागिरहेछ
कहाँ यस्तो हिलो सिलो कस्तो हुन्छ यो त।
कच्चीवाला पिच जस्तो क्या, एकदम राम्रो बाटो छ। बाटो चाहिँ खाल्टाखुल्टी भए चाहिँ बिजोग हुन्थ्यो। यहाँ खासै धेरै गाडी नहिँदो रहेछ क्या, अलिअलि हल्का फुल्का गाडी हिँड्दो रहेछ। त्यही भएर चाहिँ ठिकै रहेछ बाटो, एकदम राम्रो छ। त्यही भएर चाहिँ मैले यता आएँ, नत्र भने त खाल्टाखुल्टी भएको थियो भने त अस्तिको बाटो त झन् डेन्जर थियो नि। त्यो बेलामा चाहिँ अब खिच्न अवसरै मिलेन, राति भइसकेको थियो, अब कता भिडियो खिच्ने भन्ने भयो। अब गाडी अस्ति है भैँसी लोड गर्न आउँदा
कता कुन ठाउँ जाँदा? ए
सिलचोर भन्छ त्यो बाटो। ए उता सिरिचक कताबाट लोड गरेको।
त्यहाँ त झन् खतरनाक थियो त बाटो, हाइड्रो हिँड्ने बाटो रहेछ, पुरै भङल्याङ र भुङ्लुङ पार्दै त्यो बाटो थियो। एउटा ठाउँमा चाहिँ अलिकति डाउट लाग्ने ठाउँ जस्तो छ, त्यहाँनिर अब हेरौँ के हुन्छ।
मलाई नै यहाँ बस्न नै अप्ठ्यारो भइरहेछ, खिच्न त झन् अप्ठ्यारो यहाँ।
ए ल आउनु तपाईँ अब।
ल पर्दैन होला।
झ्याङ्ला बाटो, झ्याङ्ला।
यतिकोमा चाहिँ राम्रो।
हाम्रो जस्तो साथी हुनुपर्छ। 5-7 चोटि फोन हानिसक्यो अहिलेसम्म।
बिचमा पार्नु न नभए गियर, सुन्नुभयो, गियर बिचमा
तपाईँहरूको कतिखेर लोड भयो, कता आइपुग्नु भयो? म त
पानी यहाँ आएर चाहिँ पानी आइरहेको नि।
पार्नु।
यो त यहीँ बिचमा छ, यो नि बिचमा पार्दाखेरि त फेरि डबल होला नि। ए ल खिचिराख यार, ठिक छ।